बत्ती गर, ए सरी, बत्ती गर, फोन आएर मेरो है। यहाँ काट्यो भने भिडियो नै काट्यो भने बर्बादै भयो। ठिकै छ, केही छैन। अब नेक्स्ट अर्को भिडियो, यो Zener diode to be continue. ल त, Heavily doped crystal diode which has sharp breakdown voltage is Zener diode है। डिफिनेसन सोधिरहने, हेभिली डोप भनेको छु नि मैले बारम्बार। हेभिली डोप हुन्छ अनि त्यसको डिप्लिसन लेयर कम हुन्छ, यो मैले भनिरहेको छु है, एकदम रिमेम्बर this. Okay, अब यो जेनर डायोड चाहिँ कहाँ केमा अपरेट गर्ने रहेछ त? ओके, it operates अथवा it works, जे लेखे पनि हुन्छ, it works in a के त, in a breakdown region. Okay, यो ब्रेकडाउन रिजनमा काम गर्छ, it works in a breakdown region. अब यसको जेनर डायोडहरू थुप्रै, अब तिमीले अब यसको ब्रेकडाउन भोल्टेज फरक पाऱ्यो भने जेनर डायोड डिफ्रेन्ट क्याटेगोरीको तिमीले मार्केटमा पाउन सक्छौ है। त्यो गर्ने अब Zener diode as a voltage regulator. Okay, अब यसको कस्तो हुन्छ भने अब डोपिङ लेभल तिमीले कति डोपिङ लेभलहरू मिलाउने क्या, अब कसरी डोप गर्छौ होइन, हेभिली त हेभिली डोप गर्नु पऱ्यो, तर डोपिङ लेभल अनुसार चाहिँ तिम्रो के हुन्छ, डिफ्रेन्ट क्याटेगोरीको जेनर डायोडहरू पाउन सक्छौ तिमीले मार्केटमा। 2 भोल्टदेखि 800 भोल्टसम्मको अथवा 200 कति 800 भोल्टसम्मको, 2 भोल्टदेखि 800 भोल्टसम्मको जेनर डायोडहरू मार्केटमा एभाइलेबल हुनसक्छ according to the doping level. अब यसको it's symbol is भनौँ न, it's symbol is जस्तै जङ्सन डायोडको जस्तै हो, जङ्सन डायोडको जस्तै हो हुन चाहिँ होइन, तर फरक के छ भन्छौँ भने नि यसमा चाहिँ यस्तो हुन्छ क्या, जेड। ओके, यस्तो जेड हुन्छ क्या है, यस्तो जेड हुन्छ, यसको सिम्बल यही होला है। सेम जङ्सन डायोड जस्तै हुन्छ, जङ्सन डायोड जस्तो गर्ने यता र यता गरिदिने। ओके, यसको सिम्बल यही होला। अब यसमा junction diode as a voltage regulator गरौँ है त, junction diode as a voltage regulator. Okay, Zener diode as a voltage regulator है, Zener diode as a voltage regulator. अब यो भोल्टेज रेगुलेटरको रूपमा एकदमै इम्पोर्टेन्ट जेनर डायोड हेर। जस्तै हाम्रो घरमा, हाम्रो घरमा त कति 220 भोल्ट आइरहेको हुन्छ होइन, 220 भोल्ट आइरहेको हुन्छ। अब पार्टिकुलरली यो 220 भोल्टलाई तिमीले चलाउने इक्विपमेन्ट्स, तिमीले चलाउने डिभाइसहरूमा जस्तै 10 भोल्ट होइन, 10 भोल्ट, 6 भोल्ट होइन, यस्तोमा झारिदिनु पर्ने हुन्छ। यो सबै जेनर डायोडले गर्छ क्या। हेर त, त्यत्रो 220 भोल्टलाई चाहिँ के गर्छ जेनर डायोडले झारेर त्यति कम भोल्टमा झारिदिने काम गर्छ। अब त्यसकारण यसलाई भोल्टेज रेगुलेटर भनेको, भोल्टेज रेगुलेट गर्ने के, भोल्टेजलाई रेगुलेट गर्ने है, भोल्टेजलाई एउटै भोल्टेज दिने, फेरि एउटै भोल्टेज दिने, एउटै डिभाइसमा एउटै भोल्टेज दिने, फेरि भ्यारी गरिरहने भोल्टेज दिने होइन, भ्यारिङ भोल्टेज होइन, एउटै भोल्टेज, जस्तै एउटा डिभाइसको लागि चाहिने भोल्टेज, रिक्वायर्ड भोल्टेज, त्यही भोल्टेज मात्रै दिइरहने, भोल्टेज रेगुलेट गर्ने काम गर्छ जेनर डायोडले। अब कसरी गर्छ यो कुरा म तिमीहरूलाई फिगरसहित बताउँछु। म एउटा यहाँ फिगर बनाउँछु। पहिला रेजिस्टर भएर करेन्ट गयो, यो राख्नुपर्छ है, यो सिरिज रेजिस्टर चाहिँ राख्नै पर्ने हुन्छ है, यसले नै हो लिमिट गर्ने। यो जेनर डायोड भयो, ठिक छ, यो जेनर डायोड भयो, सिरिज रेजिस्टर भयो। अब then next हामीले के गर्नु पऱ्यो, आउटपुट त लिनु पऱ्यो। ओके, यसबाट आउटपुट लिने, ठिक छ। ओके भाइ बहिनी, यसो गर ल, यो फिगरले फर्गेट अबाउट this figure, म अर्को बनाइदिन्छु तिमीहरूलाई। पहिला यसरी बुझ न, सपोज गरौँ इरेगुलर भोल्टेज, ल इरेगुलर भोल्टेज दियो अरे, मानौँ यहाँदेखि यहाँसम्म के गर्यो, इरेगुलर भोल्टेज है, इरेगुलर भोल्टेज दियो। यहाँ एउटा मानौँ मैले एउटा रजिस्टर जोडेँ, ठिक छ, एउटा रजिस्टर जोडेँ, अनि मैले यहाँ बल्ल के गरेँ, जेनर डायोड सपोज गरौँ। अब मैले यहाँ के गरेँ, जेनर डायोड it works ल यहाँ मैले के गरेँ, जेनर डायोड जोडेँ, जेनर डायोड, ठिक छ। Okay, very good. Zener diode अलिक कस्तो कस्तो भयो तर ठिकै छ है। अब जेनर डायोड यसबाट यहाँ एउटा रेजिस्टेन्स पनि जोड्नु, आउटपुट पनि लिनु पऱ्यो नि त होइन। आउटपुटको लागि चाहिँ यो भी आउटको लागि, आउटपुटको लागि यो भी इन भइहाल्यो तिमीहरूलाई, यो इरेगुलर भनेको भी इन भइहाल्यो, ठिक छ। ओके, यहाँबाट करेन्ट बग्छ, यहाँ आउँछ, त्यहाँबाट आएको नि एउटै हो, यो भी आउटपुटमा आउनु त्यसमा पनि एउटै कुरा हो।
ओके, अब यो भोल्टेज रेगुलेटरको रूपमा कसरी काम गर्छ भन्ने कुरा गर्न लाग्यो कि। अब तिमीले चाहिने नचाहिने जति पनि भोल्टेज हुन्छ, यसमा ड्रप हुन्छ क्या। अनि चाहिने जुन रिक्वायर्ड हुन्छ, रिक्वायर्ड मात्र जान्छ, रिक्वायर्ड मात्र आउटपुटमा निस्किन्छ क्या है। यही कुरा हो, अरू केही पनि होइन यसमा। जस्तै अब यो भी आउट भयो, अब यो भोल्टेज के हुन्छ, यसमा ड्रप हुने भोल्टेज भिजेड, यसमा ड्रप हुने भोल्टेज भिजेड, भिजेड अथवा भी आउट भन्नु एउटै कुरा हो है। अब यहाँ के हुन्छ त भन्छौ भने नि, हियर यो जुन इनपुट भोल्टेज छ नि, तिमीले दिएको भोल्टेज, इनपुट भोल्टेज सपोज गरौँ यो आरएस है, अथवा आर भने पनि हुन्छ आइआर। तिमीले दिएको भी आइआर र केमा हुन्छ, भिजेड अथवा भी आउट एउटै हो नि त, भी आउट होइन। ओके, यसरी चाहिँ अब आई भनेको करेन्ट कति आउँदो रहेछ त? आई भनेको कति आउँछ? V in minus V out upon R हो। यसरी चाहिँ भोल्टेज रेगुलेटरको काम गरिदिन्छ क्या, करेन्टलाई लिमिट गरिदिने काम गर्छ। भोल्टेज ड्रप चाहिँ के गर्छ यसले? भोल्टेज ड्रपलाई चाहिँ मिनिमाइज गर्ने अथवा रेगुलेट गर्ने काम गर्छ। यो कारणले यो सन्ट, यसलाई सन्ट पनि भन्छ। सन्टको बारेमा हाम्रो छ, अर्को च्याप्टरमा छ है। यसलाई सिरिजमा जोडेको कारणले सन्ट भनेको हो। त्यो रेजिस्टर कनेक्टेड इन सिरिज, त्यसले मुख्य भूमिका खेल्छ है। ल भाइ बहिनीहरू, अब यसमा म तिमीहरूलाई अलिकति भनिदिन्छु पहिला है भाइ बहिनीहरू। अब Zener diode as a voltage regulator कसरी त म्याथमेटिकल्ली त देखाइयो, तर कसरी भन्ने कुरा भनिदिन्छु है। जस्तै अब यो इनपुट भोल्टेज, ल मानौ इनपुट भोल्टेज तिमीले इन्क्रिज गर्यौ हो, ल है ध्यान दिएर सुन है, एकदम एकदम इन्ट्रेस्टिङ छ है। अब तिमीले इनपुट भोल्टेज इन्क्रिज गर्यौ, इनपुट भोल्टेज इन्क्रिज गर्ने बित्तिकै के हुन्छ, यसबाट करेन्ट बग्छ र इनपुट भोल्टेज इन्क्रिज गर्ने बित्तिकै यो जेनर भोल्टेज हुन्छ नि, ल आइजेडलाई मानौ आइजेड, यो पनि के हुन्छ, यो पनि इन्क्रिज हुन्छ। यो इनपुट भोल्टेज इन्क्रिज गर्ने बित्तिकै current through the Zener diode also increases है। त्यो इन्क्रिज हुने बित्तिकै हेर, यो करेन्ट इन्क्रिज हुने बित्तिकै यो आइएलमा छ नि, आइवालमा, आइएलमा सरी, यो आरमा ड्रप हुने भोल्टेज पनि इन्क्रिज हुन्छ, आरमा ड्रप हुने भोल्टेज पनि इन्क्रिज हुन्छ र यो चाहिँ कन्सट्यान्ट रह्यो। यो चाहिँ के भयो, यो चाहिँ भी आउट अथवा आउटपुट भोल्टेज चाहिँ लोड अथवा तिमीले कुनै लोडमा चाहिने भोल्टेज चाहिँ के भयो, कन्सट्यान्ट भयो, केही पनि फरक परेन। अब अर्को केस है, अब यो घट्यो रे, मानौ घट्यो, इरेगुलर भोल्टेज अथवा इनपुट भोल्टेज चाहिँ के भयो, घट्यो। त्यो घट्यो भन्ने बित्तिकै current through the diode, Zener diode पनि के हुन्छ, घट्छ। Current through the Zener diode घट्छ। Current through the Zener diode घट्ने बित्तिकै यसमा ड्रप हुने पोटेन्सियल पनि के हुन्छ, यसमा ड्रप हुने पोटेन्सियल पनि घट्छ। यसमा ड्रप हुने पोटेन्सियल घट्ने बित्तिकै यो जस्ताको जस्तै। हेर त, यो भनेको के, ल म वान सेकेन्ड अब फेरि भनिदिन्छु है भाइ बहिनीहरूलाई यही कुरा। फेरि अघि नैको कुरालाई म दोहोऱ्याउँछु। मैले के भन्छु भने पहिला सपोज गरौँ भी इनपुट छ अथवा इरेगुलर भोल्टेज इन्क्रिज गऱ्यौँ, ठिक छ। यो इरेगुलर भोल्टेज इन्क्रिज हुने बित्तिकै जेनर डायोडमा पनि के हुन्छ, भोल्टेज इन्क्रिज हुन्छ होइन, यसमा नि ड्रप हुन्छ नि त होइन। यो करेन्ट इन्क्रिज हुन्छ, यसबाट जाने बित्तिकै करेन्ट इन्क्रिज, यो यसको करेन्ट पनि इन्क्रिज हुन्छ, यसको भोल्टेज इन्क्रिज हुने भयो, यसको भोल्टेज इन्क्रिज हुने भयो, यसको भोल्टेज इन्क्रिज हुने भनेको यसमा ड्रप हुने भोल्टेज, यो रेजिस्टर जुन सिरिजमा जोडेको छ त्यो रेजिस्टरमा ड्रप हुने भोल्टेज पनि के हुने भयो, इन्क्रिज हुने भयो। भनेपछि यो भी आउट त जस्ता तस्तै रहने भयो, भी आउट के हुने भयो, जस्ता तस्तै रहने भयो, भी आउट सेम हुने भयो। अब फेरि अब घटाउँ यो, अब जस्तै इनपुट भोल्टेज घट्यो है, अब इनपुट भोल्टेज घट्ने बित्तिकै के हुन्छ, यसबाट फ्लो हुने करेन्ट पनि के हुन्छ, घट्छ, यसबाट फ्लो हुने करेन्ट पनि घट्छ र यसमा ड्रप हुने पोटेन्सियल पनि घट्छ र यो जस्ताको जस्तै रहन्छ। भी आउट चाहिँ जहिले पनि अलवेज रिमेन्स सेम क्या। यो घट्यो भने भी इन घट्यो भने यसमा भी इन बढ्यो भने करेन्ट थ्रु जेनर डायोड पनि बढिदिन्छ होइन, अनि यसमा ड्रप हुने पोटेन्सियल पनि बढ्ने भयो। अनि यो चाहिँ जस्ता तस्तै, यसले this is the output, हामीलाई चाहिएको आउटपुट चाहिँ अनएफेक्टेड भयो क्या, एफेक्ट केहीले पनि एफेक्ट गरेन क्या जेनर डायोड नराखेको कारणले गर्दा। यदि जेनर डायोड नराख्ने हो भने भोल्टेज त्यस्तो हुनु हुँदैन, डाइरेक्टै भोल्टेज हेर। जेनर डायोड यदि तिमीले राख्दैनौ भने त्यो जेनर डायोडले कामै गर्दैन र भोल्टेज रेगुलेटर कसरी भोल्टेज रेगुलेसन हुन्छ। ओके, ल यही कुरा हो भाइ बहिनीहरू। ल यो Zener diode as a voltage regulator तिमीहरूको होमवर्क, तिमीहरूले गरेर ल्याउने, सबै कुरा मैले मात्र भनिदिनु हुँदैन, तिमीहरूको यो होमवर्क हो। अनि अर्को होमवर्क तिमीहरूको के हुन्छ भनेर, अर्को होमवर्क एप्लिकेसन अफ डायोड होइन त, एप्लिकेसन अफ डायोड हो। ओके, एप्लिकेसन अफ डायोड पनि तिमीहरूको होमवर्क, एप्लिकेसन अफ डायोड पनि तिमीहरूको होमवर्क, तिमीहरूले गरेर ल्याउने एप्लिकेसन अफ डायोड। अरू पनि नबुझेका कुराहरू तिमीहरूले मलाई धेरै सोधिरहन सक्छ है। अब हामीहरूको यो सकिसक्यो है, सायद यो जेनर डायोडको हामीहरूले न्युमेरिकल गर्नुपर्ने हुन्छ, यस्तै फिगरवाला न्युमेरिकल गर्नुपर्ने हुन्छ। अब म भोलि रेक्टिफिकेसन एन्ड रेक्टिफायर भन्ने च्याप्टर पढाउँछु। यो तिमीहरूले राम्रोसँग बुझ्ने है। यो why Zener diode acts as a voltage regulator तिमीहरूको homework, why Zener diode acts as a voltage regulator चाहिँ तिमीहरूको होमवर्क गिभ रिजनसहित दिने। तिमीहरूले मैले भर्खर भनेको कुरा गर अथवा जेमा खोज, तिम्रो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, बुझेर गर्ने, त्यो हावा सारेर ल्याएर मात्र हुँदैन। ओके।